मेरो हृदयकमबाट नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू र कुलपितृ थानी मानी देवी देवता इष्टदेव र अष्टनागहरूले सदा यहाँहरूको रक्षा र कल्याण गरून्। र आजको विशेष श्रृङ्खलामा हामीले 2081 साल भाद्र महिनाको 9 गतेबाट शुक्रदेव कन्या राशिमा प्रवेश गर्दै हुनुहुन्छ र यसमा विभिन्न मेष राशिदेखि मीन राशिसम्मका राशिफलमा कुन राशिलाई शुभ कुन राशिलाई अशुभ रहेको छ यो सम्पूर्ण जानकारीहरू म लिएर उपस्थित भइसकेको छु। भिडियोलाई सेयर, लाइक र कमेन्ट गरेर अगाडि बढ्नुहोला। भाद्र 9 गतेबाट जब शुक्र कन्या राशिमा पर्नेछन्, यस दिन आइतबार तपाईको भाद्र कृष्ण पक्ष षष्ठी तिथि, भरणी नक्षत्र, चन्द्रमा मेष राशिमा, आनन्द योगमा काल योग आदि परेका छन्। यस्तो अवस्थामा शुक्र तपाईको कन्या राशिमा प्रवेश गर्दैछन्। कन्या राशिमा शुक्रको प्रवेशले मानव जीवनमा के कस्तो प्रभाव पार्नेछ त यो सम्पूर्ण जानकारीहरू मैले लिएको छु। यहाँहरूले भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। शुक्र ग्रहलाई स्त्री शक्तिको प्रतिनिधि र लक्ष्मीका कारक, सुन्दरताका लागि र विभिन्न कस्मेटिक एवं भौतिक सुख सुविधा राजसी जीवनको कारक ग्रह मान्ने गरिन्छ। 2081 साल भाद्र 9 गते तपाईको लागि यसले 12 बजेर 15 मिनेटमा कन्या राशिमा प्रवेश गर्नेछन् र 2024 अगस्त महिनाको 25 तारिकको यसले प्रवेश गर्नेछ। 12वटा राशिलाई राम्रो नराम्रो प्रभाव हुन सक्छ। कुण्डलीमा हामीले हेर्ने भने शुक्रलाई जीवनमा सन्तुष्टि, राम्रो स्वास्थ्य, तेज बुद्धि प्रदान गर्ने ग्रहको रूपमा सुख सुविधा, आनन्द, प्रेम, विवाह, सुख सुविधा, विलासिताका चिजहरूमा प्रभाव यसलाई चाहिँ मान्ने गरिन्छ। अब यो शुभ ग्रह राम्रो ग्रहसँग बसे राम्रो फल दिन्छन्, नराम्रो घरमा बसे नराम्रो फलको उत्पन्न गराउँछ। त्यसकारणले हामीले धेरै कुरा नगरिकन पहिला राशिफलतिर जाउँ। पहिला मेष राशि रहेको छ। यदि कुनै पनि व्यक्ति मेष राशिको हुनुहुन्छ भने मेष राशिका व्यक्तिलाई शुक्र सातौँ र घरको र दोस्रो घरको मालिक भएर कन्या राशिको षष्ठौँ घरमा रोग, ऋण, शत्रु, मुद्दा मामिलाको घरमा गएर प्रवेश गर्दैछ। यो अवस्थामा तपाईको लागि परिवारमा समस्याको सामना हुनुपर्ने, गर्नुपर्ने, आर्थिक समस्या, धनहानि, रोग, ऋण लिनुपर्ने अवस्था मेष राशिलाई आउन सक्छ शुक्रका कारणले भाद्र 9 गतेबाट। बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू तपाईले पार गर्नुपर्ने हुन्छ। जागिर पेसाको क्षेत्रमा काममा केही सफलता प्राप्ति हुने योगहरू छन्। तपाईको जागिर पेसामा अद्भुत राम्रो छ। व्यापार र व्यवसायको क्षेत्रमा पार्टनरमा काम गर्दा होसियार रहनुपर्नेछ, विचार गर्नुपर्नेछ। घाटा हुन सक्छ, पार्टनरले धोका दिन सक्छ। त्यस कारणले गर्दा निरसता र असन्तुष्टिको प्रभाव धेरै रहनेछ। आर्थिक जीवनको बारेमा कुरा गर्ने भने परिवारमा बढी खर्च हुन सक्ने सम्भावना छन्। त्यस कारणले यसमा विचार गर्नुपर्नेछ। अलिकति बढी ध्यान दिएन भने, ह्यान्डल गर्न सकिएन भने बाधाहरू उत्पन्न हुन सक्छन्। सम्बन्धको कुरा गर्दा परिवारमा झगडा, असह्य, अप्ठ्यारा परिस्थितिहरू, धनहानि, असफलताका योगहरू छन्। यात्रा गर्दा या अन्य कुरालाई पनि ध्यान दिनुहोला। अनलाइन, डिजिटल, कला, सङ्गीत क्षेत्रमा प्रभाव हुनेछ। स्वास्थ्यको हिसाबले तपाईँको रोग प्रतिरोधको क्षमता र पाचन क्रियासँग सम्बन्धित समस्याहरू पर्न सक्छन्। राधेश्याम, हर हर महादेव। दैनिक रूपमा ओम ओम बुधाय नमः भाद्र 9 गतेबाट गर्नुहोला। वृष राशि लिइसकेको छु मैले। वृष राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ, वृष राशिका व्यक्तिलाई तपाईँको शुक्र पहिलो घर र षष्ठौँ घरको स्वामी भएर तपाईँको पाँचौँ घरमा पञ्चमेशको घरमा गोचरमा गर्दै हुनुहुन्छ। यसले चिन्ता, पढाइमा समस्या, बाधा, सन्तानको प्रगतिमा बाधा, सन्तानको विषयमा चिन्ता, अनेक प्रकारका कष्टहरू, भ्रमित, नराम्रो प्रभावहरू, नराम्रो शक्तिहरूको वृद्धि गर्न सक्छ। त्यस कारणले खासै त्यति राम्रो र राम्रो प्रतिफल र परिणामहरू दिने देखिएको छैन। करियर, जागिर, पेसा, व्यापार व्यवसायका क्षेत्रमा चिन्ताको विषय देखाएको छ भने व्यापार व्यवसायमा लापरवाहीका कारणले राम्रो अवसरहरू पनि गुम्न सक्छ र आम्दानीमा मन्दीको अवस्था हुन सक्छ भन्ने कुराहरू विशेष रूपमा देखाएको छ। त्यस कारणले त्यो कुरालाई पनि तपाईँले प्राथमिकता ध्यान दिनुपर्ने अवस्था देखिन्छ, नत्र नराम्रो प्रभावहरू रहन सक्ने योगहरू तपाईँका जीवनमा देखिएका छन्। त्यस कारणले हरेक चिजहरूलाई होसियार र शान्तिपूर्वक काम गर्नुपर्ने अवस्था देखिन्छ, नत्र जीवनमा अनेक प्रकारका बाधा, अवरोध, सङ्कट, समस्याहरूका सामना तपाईँले गर्नुपर्ने अवस्था पनि यसमा आउन सक्छ। वृष राशिका व्यक्तिलाई तपाईँले आर्थिक जीवनको कुरा गर्ने हो भने भाग्यले साथ नदिन सक्ने, घाटा बेहोर्नु पर्ने, काममा धेरै प्रकारको बाधाहरू उत्पन्न हुन सक्छ। सम्बन्धको बारेमा कुराकानी गर्दा पार्टनर या प्रेम रिलेसनमा पनि समस्याहरू, बाधाहरू र खुसीको कमी हुनेछ। स्वास्थ्यको दृष्टिकोणले पैसा खर्च गर्ने विभिन्न लापरवाहीका कारणहरू छन्। त्यसकारणले बिहिबारको दिनमा तपाईँले विशेष गरेर गुरुदेवको हवन गराउनु भयो भने राम्रो हुन्छ।
मिथुन राशि लिइसकेको छु मैले। मिथुन राशिका जति पनि पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू यति बेला हामीलाई देश विदेशबाट हेर्नुहुने उहाँहरूका लागि शुक्र पाँचौँ र बाह्रौँ घरको स्वामी हो र कन्या राशिमा शुक्रको गोचरले तपाईँको चौथो घरमा हुनेछ। यसका कारणले जीवनमा परिवारमा समस्याको सामना गर्नुपर्छ, अप्रियसित परिवर्तनको सामना गर्नुपर्छ, आफ्नो जागिर पेसाको कुरामा जागिरमा स्वास्थ्यको स्थिरताको सामना गर्नुपर्नेछ। यसका कारणले असन्तुष्टि पनि हुन सक्छ। आर्थिक जीवनको कुरा गर्ने भने तपाईँको जीवनमा अभाव, लापरवाही, खर्चको खर्च गुज्राउनु पर्नेछ। धेरै ठाउँमा पैसा कमाउने बहुमूल्य अवसरहरू गुम्न सक्छन्। त्यसकारणले त्यति राम्रो मिथुन राशिलाई पनि छैन। सम्बन्धको कुरा गर्दा सम्बन्धमा पनि असफलताका योगहरू, चिन्ताका विषयहरू, बाधाहरू, अवरोधहरू, विभिन्न कारणहरू देखिएका छन्। स्वास्थ्यको बारेमा यस क्षेत्रमा तपाईँले अलिकति पैसा खर्च गर्नुपर्ने अवस्था देखिन्छ। लगातार मेष राशि, वृष राशि, मिथुन राशिलाई त्यति राम्रो छैन, किनभने छालासँग सम्बन्धित र आँखासँग सम्बन्धित रोगहरू उत्पन्न हुन सक्छन्। मङ्गल ग्रहको हवन तपाईँले गराउनु पर्ने हुन्छ, केतुको हवन गराउनु पर्ने हुन्छ। अब अर्को मैले कर्कट राशि लिइसकेको छु। 2081 साल भाद्र 9 गतेबाट जब शुक्र नीच राशि कन्या राशिमा प्रवेश गर्नेछन्, मीन राशिमा उच्च हुनेछन्। तुला राशि र वृष राशिका मालिक हुन् शुक्र। त्यस कारणले गर्दा अब तपाईँको नीच राशिमा कन्या राशिमा शुक्रको प्रवेश हुँदाखेरि यो 11औं घर र चौथो घरको स्वामी भएर तपाईँको लागि तेस्रो घरमा गोचर गर्नेछन्। यसको अवस्थामा तपाईँको आराम र यसको आनन्द लिन सक्ने कर्कट राशिलाई देखिएको छ। राम्रो प्रतिफल, जीवनसाथीसँगको केही प्रेममा कमी भए तापनि केही त्यस्तो ठुलो समस्या चाहिँ नआउने र केही समस्या आउन सक्ने योगहरू दुवै पक्ष देखिएका छन्। उतार चढाव, जागिर पेसामा कामको दबाव हुन सक्छ, त्यसमध्येमा केही ठाउँमा अनावश्यक सरुवा या वृद्धि हुन सक्ने योगहरू पनि देखिएका छन्। जसको तपाईँको आफ्नो व्यापार व्यवसाय, आफ्नै कारोबार, काम कर्म लामो या ढिलाइका कारणले चिन्ताको कारण हुन सक्छ। यसमा विचार गर्नुपर्नेछ। आफ्नो सम्बन्धको बारेमा कुरा गर्दा तपाईँको जीवनसाथीसँग आपसी समाज कमीको कारण सुविधाको असुविधाको सामना तपाईँले गर्नुपर्नेछ। यसमा समस्याहरू, बाधाहरू उत्पन्न हुन सक्छन्। स्वास्थ्यको हिसाबले तपाईँलाई एलर्जी, रोग, बाधा, व्याधि, समस्याको कमीका कारणले विभिन्न कारणहरू उत्पन्न हुन सक्छन्। त्यस कारणले त्यो खासै त्यति राम्रो देखिएको छैन। ओम सोम सोमाय नमः मन्त्रको जप गर्नुहोला। अब अर्को राशि मैले लिइसकेँ, सिंह राशि। सिंह राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, सिंह राशिलाई कन्या राशिमा शुक्रको गोचरले तपाईँको दोस्रो घरमा गोचर हुनेछ। दशौं र तेस्रो घरको मालिक भएर पैसासँग सम्बन्धित व्यक्तिगत जीवनमा केही समस्याको सामना गर्नुपर्ने सिंह राशिका व्यक्तिहरूले पनि देखिन्छ। जागिर पेसाका क्षेत्रमा कार्यस्थलमा कामको दबाव, समस्याको सामना गरिरहनुभएका व्यक्तिलाई केही प्रशंसा नपाउने योगहरू छन्। विभिन्न अझै बाधाहरू र अवरोधहरू थपिन सक्छन्। यसकारणले होसियार हुनुपर्छ। जसको कारणले व्यापार व्यवसाय साझेदारीमा घाटाको सामना गर्नुपर्ने चिन्ताको कारणहरू देखिएका छन्। होसियार हुनुपर्छ। तपाईँको सम्बन्ध जीवनसाथीको बिचमा समाजको कमीका कारणले गर्दा वाद विवादहरू, अप्ठ्यारा परिस्थितिहरू, चिसोपनहरू आउन सक्छ। आर्थिक दृष्टिले सम्बन्धित तपाईँको लागि समस्याको सामना, केही सङ्क्रमणका योगहरू, रोगका कारणहरू हुन सक्छन्। ओम भास्कराय नमः मन्त्रको जप गर्नुहोला, केही राम्रो हुन सक्छ। कन्या राशि लिएको छु मैले। कन्या राशिका व्यक्तिहरूका लागि अब समग्रमा तपाईँको शुक्र दोस्रो र नवौँ घरको स्वामी भएर कन्या राशिमा शुक्रको गोचर हुनेछ। तपाईँको पहिलो घरमा हुनेछ। फलस्वरूप यस अवधिमा तपाईँका केही अधिक पैसा कमाउने, आफ्नो धन वृद्धिको बारेमा सोच्न सक्नुहुन्छ। यद्यपि तपाईँले आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्ने आवश्यकता हुन सक्छ। करियर, जागिर, पेसा, व्यापार व्यवसायमा परिवर्तनको सामना गर्नुपर्ने र खासै मन नपर्ने सम्भावना, काममा त्यति राम्रो प्रतिफल नआउन सक्छ। यस अवधिमा व्यक्तिहरूले साझेदार, व्यापार व्यवसाय काममा अलिकति नाफा कमाउनमा अलिकति अप्ठ्यारो परिस्थिति, चिन्ताको विषयहरू कन्या राशिलाई पनि देखिएको छ। यसै गरी किनकि नीच राशिमा बस्दाखेरि कहिल्यै पनि कुनै ग्रहले राम्रो फल दिँदैन, त्यस कारणले सबै राशिमा खराब देखिएको छ। र यसै गरी कुनै कमीको कारण सम्बन्धमा अप्ठ्यारो परिस्थितिहरू, बाधाहरू, तनावहरू, मधुरताको कमीहरू, यी विभिन्न कारणहरू छन्। छालासँग सम्बन्धित स्वास्थ्यमा एलर्जीहरू, अनेक प्रकारको रोगहरू, बिमारहरू प्रभावित गर्न सक्छ। त्यो पनि तपाईँको लागि खासै त्यति शुभ देखिएको छैन। अनेक प्रकारको एलर्जीहरूसँग सम्बन्धित तपाईँका देखिएका छन्। दैनिक रूपमा ओम नमो नारायणाय मन्त्रको जप गर्नुभयो भने केही शुभ फलको प्राप्ति, केही राम्रो फलको प्राप्ति हुन सक्ने योगहरू देखिन्छन्। नत्र विभिन्न बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू तपाईँका जीवनमा देखिएका छन्। त्यस कारणले गर्दा ती समस्याको तपाईँले पार गर्नुपर्ने अवस्था आउन सक्छ, बाधाहरू आउन सक्छन्। र यसै कारणले गर्दा जति पनि पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, यसमा निकै विचार गर्नुपर्ने, विचार ध्यान दिनुपर्ने योगहरू तपाईँका जीवनमा देखिएका छन्। अब मैले अर्को तुला राशि लिइसकेको छु। तुला राशिको कुनै पनि व्यक्तित्वहरू हुनुहुन्छ भने तुला राशिका व्यक्तिलाई शुक्र प्रथम र अष्टमेश भएर तपाईँको राशिको 12औं भावमा गोचर गर्दाखेरि तपाईँको अनावश्यक यात्राहरू, अप्रियसित निरस्तको प्रतीक्षाको कमीका कारणले विभिन्न समस्याको सामना गर्नुपर्ने, बाधा अवरोधहरूका समस्याको, जागिर पेसाको हिसाबले करियरका स्थानमा केही दबाब, वरिपरिको केही सहयोग कमीको कारण निरस्तको सामना गर्नुपर्ने देखिन्छ। आफ्नो व्यापार व्यवसाय, आफूले गरेका कामहरू समयमा त्यसको कार्यलाई ध्यान दिनुपर्नेछ। शत्रु लाग्न सक्ने, सफलतामा हासिल गर्न ढिलो हुने, काममा असफलताहरू हुने, सम्बन्धको बारेमा कुरा गर्दा विभिन्न बाधाहरू, अवरोधहरू, जीवनसाथीबाट केही अप्ठ्यारा परिस्थितिहरू, विभिन्न कारणहरू, सहयोगमा कमी कमजोरीहरू, तपाईँको लागि खुसीको कमी, यी विभिन्न कारणहरू चिन्ताका विषयहरू देखिएका छन्। त्यस कारणले तपाईँको परिवार स्वास्थ्यको बारेमा कुरा गर्दा विशेष रूपमा अलिकति ध्यान दिनुपर्ने अवस्था देखिएको छ। फिटनेसमा कमीका कारणहरू देखिएका छन्। त्यति राम्रो प्रतिफल परिणामहरू बाधाहरू त्यति खासै देखिएको छैन। त्यस कारणले दैनिक रूपमा ओम सुम शुक्राय नमः मन्त्रको जप गर्नुपर्ने हुन्छ। अब वृश्चिक राशि लिइसकेको छु मैले। वृश्चिक राशिका पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको सातौँ र बाह्रौँ घरको स्वामी शुक्र कन्या राशिको तपाईँको 11औँ घरमा यसले गोचर गर्नेछ। यसले यात्राको माध्यमबाट सफलता वृश्चिक राशिलाई जीवनसाथीबाट सहयोगहरू भाग्यमा वृद्धि हुने, जागिर पेसामा राम्रो हुने, कामको दबाब सामना गर्नु परे पनि वृश्चिक राशिका व्यक्तिलाई केही सन्तुष्टि नहुन सक्छ। परिवर्तन योजनाहरू र परिवर्तनका स्थानहरू, यी विभिन्न कारणहरू आउन सक्छन्। व्यापार व्यवसायमा व्यक्तिले केही राम्रो लाभहरू, साझेदारीमा केही सहयोगहरू प्राप्त गर्न सक्ने देखिन्छ। सम्बन्धको कुरा गर्दा जीवनसाथीका पलहरू बित्नेछन्, जसले आनन्दित तुल्याउनेछ। एकअर्काप्रति मिठो कुरा गरिनेछ। स्वास्थ्यको हिसाबले तपाईँलाई गर्मी, एलर्जी, रुगा आदि कमजोरी अवस्थाहरू देखाएको छ। दैनिक रूपमा ओम भौमाय नमः मन्त्रको जप गर्नुहोला, राम्रो हुन्छ। अब धनु राशि लिइसकेको छु मैले। धनु राशिका जति पनि पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, धनु राशिका व्यक्तिलाई शुक्र छष्टौँ 11औँ घरको स्वामी कन्या राशिमा शुक्रको गोचरले तपाईँको लागि दशौँ घरमा हुनेछ। फलस्वरूप तपाईँको जागिर पेसामा समस्या, आलस्य, असुरक्षितको भावनाको सामना गर्नुपर्नेछ। जागिर पेसामा सन्तुष्टि कमी, लाभहरू प्राप्त गर्नमा ढिलाइका कारणले काममा परिवर्तनको सामना गर्नुपर्नेछ। व्यापार व्यवसायका क्षेत्रमा व्यापारमा तपाईँलाई केही नाफा कमाउन ढिलाइको सामना धनु राशिले पनि गर्नुपर्नेछ। सम्बन्ध जीवनसाथीसँग केही अहङ्कारको सामना गर्नुपर्नेछ। विभिन्न बाधाहरू, अवरोधहरू, अप्ठ्यारा परिस्थितिहरू, रोग प्रतिरोधको क्षमताका कमीका कारणले पनि समस्याहरू आउन सक्छन्। दैनिक रूपमा ओम ब्रह्म बृहस्पति नमः मन्त्रको तपाईँले भाद्र 9 गतेबाट गर्नुपर्ने अवस्था देखिन्छ। मकर राशि, मकर राशिका व्यक्तिहरूलाई पनि भाद्र 9 गतेबाट शुक्र जब तपाईँको विशेष गरेर कन्या नीच राशिमा प्रवेश गर्नेछन्, मकर राशिका व्यक्तिलाई यो विशेष गरेर कन्या राशिको गोचर तपाईँको नवौँ घरमा हुनेछ। यसले अनुकूल परिणाम प्राप्त गर्नुहुनेछ, भाग्यले साथ दिनेछ। तपाईँको प्रगति, उन्नति, सफलता, राम्रो परिवर्तनको योगहरू देखिएको छ। विदेशबाट नयाँ कामको आशा, प्रस्तावहरू, विदेशमा बसेर सफलता, कार्यस्थलमा तपाईँको प्रशंसा, पदोन्नतिका भावहरू, सद्भावहरू देखिएका छन्। लाभहरू, उन्नतिहरू, प्रगतिहरू, व्यापारमा क्षमता, प्रगति, उन्नतिका योगहरू छन्। जीवनसाथीबाट समर्थन, सहयोगहरू प्राप्ति गर्ने, सन्तुष्टि प्राप्ति गर्न सक्ने योगहरू छन्। कर्मक्षेत्र, कार्यक्षेत्रमा उच्च मान सम्मान र प्रतिष्ठा तपाईँको लागि राम्रो देखिन्छ, जसका कारणले उच्च मान सम्मानका योगहरू पनि धेरै देखिएका छन्। दैनिक रूपमा ओम भार्गाय नमः मन्त्रको जप गर्नुहोला, धेरै राम्रो राम्रो प्रतिफल परिणामहरू आउनेछ भने अब मैले कुम्भ राशि लिएको छु। कुम्भ राशिका पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, कुम्भ राशिका व्यक्तिलाई अब शुक्र तपाईँको चौथो नवौँ घरको मालिक भएर कन्या राशि शुक्र तपाईँको आठौँ घरमा गोचर गर्नेछन्। भाग्यको साथ नमिल्ने, परिवारमा समस्या, बाधाहरू, अवरोधहरू, धनहानि, बुबाको स्वास्थ्यमा नराम्रो प्रभावहरू, जागिर पेसामा वर्तमान जागिरमा केही कष्ट दुःख अवस्थाहरू, सम्भावना, केही चिन्ताको विषयहरू बनाएको छ भने व्यापार व्यवसायमा अधिक लाभ प्राप्त गर्न ढिलो हुने, कामहरू राम्रो नहुने, प्रतिस्पर्धा शत्रुको सामना गर्नुपर्ने, असन्तुष्टिका भावहरू, बन्धन र कष्टका कार्यहरू, जीवनसाथीसँग वाद विवादहरू, सद्भावको कमीका कारणले जीवनमा अनेक प्रकारका कष्टहरू आउन सक्ने, हार्मोनसँग सम्बन्धित विषयहरूमा, अनेक प्रकारका छालासँग सम्बन्धितका विषयहरूमा तपाईँलाई नराम्रो प्रभावहरू पर्न सक्ने देखिन्छ। दैनिक रूपमा ओम माण्डवाय नमः मन्त्रको जप गर्नुहोला, राम्रो प्रतिफल परिणामहरू आउन सक्छ। अन्तमा गएर मीन राशि रहेको छ। मीन राशिका पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, शुक्र तपाईँको तेस्रो र आठौँ घरको स्वामी भएर कन्या राशिको सातौँ घरमा प्रवेश गर्दा दाजुभाइ दिदीबहिनी परिवारमा सामान्यतः अभाव हुन सक्ने देखिन्छ। उचित र सञ्चार अभावको कारणले गर्दा बाधाहरू हुन्छन्। जागिर पेसामा केही मीन राशिका व्यक्तिहरूलाई आफ्नो कार्यस्थल सन्तुष्टि पाउन सकिने देखिँदैन। जागिर पेसामा तपाईँले गुमाउनु पर्ने, छोड्नु पर्ने अवस्था, केही समस्या, केही तपाईँको समस्याको सामना गर्नुपर्ने, जागिर पेसा व्यापार व्यवसायमा सोच्नुपर्ने छ। यस अवस्थामा तपाईँको व्यक्तिगत जीवनमा अप्ठ्यारा परिस्थितिको सामना गर्नुपर्छ, घाटा बेहोर्नुपर्ने छ। तपाईँको जीवनमा हरेक चिजको कमी कमजोरीहरू, वाद विवादहरू, पार्टनर बिचमा सौन्दर्यपणको कायम गर्न गाह्रो हुने अनेक प्रकारका बाधाहरू, अवरोधसँग, सङ्कटसँग जुझ्नुपर्ने अवस्था देखिन्छ। स्वास्थ्यको हिसाबले पनि तपाईँको अनेक प्रकारका स्वास्थ्य समस्या, चिन्ता विषयहरू, औषधि लिनुपर्ने, खर्च बढ्न सक्ने रहेका छन्। त्यस कारणले ओम नमः शिवाय दैनिक रूपमा जप गर्नुहोला। वास्तविक तपाईँको लागि यो शुक्र नीच राशिमा रहँदाखेरि धेरै राशिलाई त्यति शुभ र त्यति राम्रो छैन। विभिन्न बाधाहरू, अवरोधहरू, सङ्कटहरू, समस्याको सामना गर्नुपर्ने कारणहरू मुख्य रूपमा देखिएका छन्। राधे राधे, हर हर महादेव। यसै गरी सबैजना पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्छु। जय माताजी।